नमस्ते, अन्यङासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर पुल्चोक नारायणगढ चितवनदेखि। फेरि आज पनि हामी सदाको झैँ हाम्रो इपिएस टपिक टेक्स्ट बुकको च्याप्टर 18 को बसुना छ्याछरो थागो खायो भन्ने च्याप्टरको यो थेवा 1 पढ्न गइरहेका छौँ, पार्ट 1 पढ्न गइरहेका छौँ। यसमा चाहिँ के छ भन्नुला भने हाक्सुक मोख्यो यो च्याप्टर 18 को बसुना छ्याछल थागो खायो भन्ने शीर्षकको यो च्याप्टर पढ्नुको उद्देश्य के छ भन्नुला भने खेउथोङ सुदान, खेउथोङ भनेको यातायात, सुदान भनेको साधन, यातायातको साधन र सोयो सिगान भनेको लाग्ने समय, यो ठाउँबाट त्यो ठाउँसम्म जान कति समय लाग्छ। सपोज बसबाट जान कति समय लाग्छ अथवा ट्याक्सीबाट जान कति समय लाग्छ, प्लेनबाट जान कति समय लाग्छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा पढिन्छ। र सोयो सिगान मारहागी भन्ने छ, मारहागी भनेको मालहादा हो, मालहादा भनेको कुराकानी गर्नु। खेउथोङ सुदान वा यातायातको साधन र सोयो सिगानको सम्बन्धमा हामीले यो च्याप्टरमा पढिन्छ। अनि मुनफप छ, मुनफप चाहिँ इना र एसकाजी छ। ना इना भनेको वा अथवा हुन्छ र एसकाजी भनेको देखिबाट हुन्छ। यो चाहिँ छुलबालछम भनेको स्टार्टिङ प्लेस, तपाईँ जहाँबाट हिँड्न सुरु गर्नुहुन्छ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामीले एस लगाउँछौँ। तपाईँ पुग्ने ठाउँ डेस्टिनेसनसम्मलाई चाहिँ हामीले काजी लगाउँछौँ। यो एस र काजी, ना र इनाको ग्रामर हामीले च्याप्टर 18 को पढिसकेका छौँ। त्यसको चाहिँ हामीले भिडियो अपलोड गरिसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँले माथि आई बटनमा गएर हेर्न सक्नुहुन्छ है। अनि हामीले अब आज चाहिँ हामी यो अवी, अवी भनेको वर्ड मिनिङ शब्दार्थ है, शब्दार्थ चाहिँ हामीले के सम्बन्धी पढ्छौँ भने खेउथोङ सम्बन्धी पढिन्छ। खेउथोङ भनेको यातायात र इदोङ भनेको सञ्चालन, मुभ गर्नु, गाडीहरू चल्नु अनि यातायातका साधनहरू चल्नुलाई चाहिँ इदोङ भन्छ है। अनि अर्को छङ्बो र मुनमा चाहिँ हामी के पढ्छौँ भने थेजुङ योथोङ इयोङ फाम्फ पढ्छौँ। थेजुङ योथोङ इयोङ फाम्फ भनेको सार्वजनिक यातायात प्रयोग गर्ने तरिका। यसको पनि हामीले छुट्टै क्लास लिइसकेका छौँ। यसको पनि तपाईँले यही माथि आई बटनमा अथवा प्लेलिस्टमा गएर, युट्युबको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब आज चाहिँ हामी थेवा पढ्छौँ है त। थेवा 1, थेवा भनेको संवाद। अब यसमा चाहिँ थुवान र मिन्सुको कन्भर्सेसन छ है। थुवानले भनेको छ सिछङे अतक्खे खायो। सिछङ भनेको सिटी हल, सिटी हलमा अतक्खे खायो। अतक्खेको अर्थ हुन्छ कसरी, खाएको अर्थ जाने, सिटी हलसम्म कसरी जाने, सिटी हलमा कसरी जाने भनेर थुवानले मिन्सुलाई भनेको छ। अब मिन्सुले भनेको छ बसुना छ्याछरुल थागो खासेयो। बसुना बस वा छियाछल भनेको ट्रेन, थागो भनेको चढेर, चढेर खासेयो भनेको जानु होस्। सिटी हलसम्म कसरी जाने भनेर थुवानले सोध्यो। मिन्सुले चाहिँ के जवाफ दियो, बसुना छियाछल, बस अथवा ट्रेन चढेर जानुहोस् अरे। अनि थुवानले भन्यो मोगा थ पाल्लायो। मोगा, मो भनेको के, थ भनेको अझै, पाल्लायो भनेको छिटो हुन्छ। के चाहिँ छिटो हुन्छ, कुन चाहिँ धेरै छिटो हुन्छ, थ भनेको अझै छिटो हुन्छ, कुन चाहिँ धेरै छिटो हुन्छ, त्यस्तो अर्थ लाग्छ। कुनबाट जाँदा फेरि बसबाट जाँदा अथवा छियाछलबाट जाँदा फेरि छिटो हुन्छ भनेर उसले सोध्यो। किनभने मिन्सुले उसलाई बस अथवा ट्रेन चढेर जानुहोस् भनेको छ नि। अनि मोगा थ पाल्लायो, पाल्लायो भनेको यसरी आएको है, यो पारुदाबाट, पारुदाको भिएसटी पारु भयो, पारुदाको भिएसटी पारु भएपछि रु हट्यो, रु हटेर र रायो लाग्छ, पाल्लायो भनेको छिटो हुन्छ। मोगा थ पाल्लायो, कुन चाहिँ अझै छिटो हुन्छ। अनि मिन्सुले भनेको छ छिगोमुन अहिले चाहिँ बसुगा चोम थ पारुल कयो, अहिले चाहिँ बस अलि छिटो हुन सक्छ है। पारुल कयो, यो उल्कयो लगाएको छ नि, यो फेरि यहाँबाट आएको भिएसटी प्लस उल्क एयो अथवा रिउल्क एयो।
छिगोमन बसुगा चोम थ पारुल गयो, अहिले चाहिँ बस अलि छिटो हुनेछ। अनि फेरि अर्को उहाँले सोध्यो मेपन बसुल थागो खायो। मेपन भनेको कति नम्बर है, यो भनेको मेत भनेको कति हो, कति वन भनेको नम्बर, कति नम्बर मेपन बसुल थागो खायो, कति नम्बर बस चढेर जाउँ भनेको छ। अनि फेरि मिन्सुले जवाब दिएको छ इल्बन इना इबन, इल्बन इना, इना भनेको वा, इबन 1 नम्बर अथवा 2 नम्बर, बसुरुल थागो खास्यो, 1 नम्बर अथवा 2 नम्बरको बस चढेर जानुहोस् है। अब यो च्याप्टरमा ग्रामर के थियो भन्नुला भने यो ना र इना थियो। ना र इना चाहिँ हामीले कहाँ केमा लगाउनु पर्छ भन्नुला भने कुनै नाउनमा फाछिम भए इना लाग्छ, फाछिम नभए ना लाग्छ। यसको अर्थ हुन्छ वा अथवा भन्ने अर्थ दिन्छ। अब यतापट्टि हेर्नुहोस् त, यो थ भनेको छ है, थ भनेको चाहिँ अझै भन्ने अर्थ लाग्छ। हाङ्गुगरुल थ छार हामेन छोकेसयो, कोरियन भाषा चाहिँ अझै राम्रो गर्न पाए राम्रो हुन्थ्यो। यो हामेन छोकेसयो भनेको यो भने राम्रो हुन्छ भन्ने हो। यो ग्रामर चाहिँ हामीले 25 च्याप्टरमा पढ्छौँ है, तर अहिले यहाँ थ भन्ने शब्दलाई बुझाएको छ यसमा। हाङ्गुगरुल कोरियन भाषा चाहिँ थ छारामेन, छारादा भनेर राम्रो गर्नु, अझै राम्रो गर्न पायो भने राम्रो हुन्थ्यो। ओनुरुन नाल्सिका छुवयो, अझै नाल्सिका छुवयो। छुप्ताबाट आएको यो छुप्ता भनेको चिसो हुनु, छुप्ताको बीएसटी छोप भयो, ब हट्छ र वयो लाग्छ, चिसो। ओनुल नाल्सिका छुवयो, आजको मौसम चिसो छ क्वेसन मार्क, अझै नाल्सिका छोयो, हिजोको मौसम चिसो छ। अनि उसले हिजोको चिसो थियो कि आजको चिसो थियो भनेर भन्ने अर्थमा यसरी क्वेसन गरेको। अनि यहाँ चाहिँ के भनेको छ, ओनुरुन नाल्सिका थ छोयो, आज चाहिँ मौसम अझै चिसो छ। थको हामी अरू एक्जाम्पल पनि हेरौँ। यान प्लस बोदा प्लस थ भनेको छ है। यान भनेको कुनै कुराको नाउन, कुनै नाउन भयो, बोदा भनेको भन्दा है, कुनै चिज भन्दा, थ भनेको अझै। अब यसलाई वाक्यमा प्रयोग गरेको हेरौँ है त। ओनुरुन अझै बोदा थ थवयो। ओनुरुन भनेको आज चाहिँ, अझै बोदा भनेको हिजो भन्दा, थ भनेको अझै, थवयो भनेको गर्मी छ। थप्ता बढाएको यो थप्ताको ब हटेर थवयो हुन्छ। आज चाहिँ हिजो भन्दा अझै गर्मी छ। 2 नम्बर हेर्नुहोस् त, छनुन खोगी बोदा, छनुन खोगी बोदा म चाहिँ मासु भन्दा याछेरुल थ छोआयो। याछे भनेको सागसब्जी, हरियो सागसब्जी चाहिँ थ अझै बढी मन पराउँछु। छनुन खोगी बोदा म चाहिँ मासु भन्दा याछेरुल थ छोआयो, सागसब्जी चाहिँ अझै बढी मन पराउँछु। यसमा मैले तपाईँलाई थको बुझाइराखेको छु है त। अर्को छ थ प्रयोग नगरिकन बोदा मात्रै प्रयोग गरौँ है त। छनुन खोगी बोदा याछेरुल छोआयो, यो थ हटाएर छनुन म चाहिँ खोगी बोदा भनेको मासु भन्दा याछेरुल छोआयो भन्न पनि मिल्छ हैन। याछे भनेको सागसब्जी चाहिँ मन पराउँछु, म चाहिँ खोगी मासु भन्दा छनुन खोगी बोदा याछेरुल छोआयो, म चाहिँ मासु भन्दा सागसब्जी मन पराउँछु। अब अर्को हेर्नुहोस् त 4 नम्बरमा खफिरुल छा बोदा थ छोआयो। खफिरुल, खफी चाहिँ छा बोदा चिया भन्दा, बोदा भनेको भन्दा, थ छोआयो अझै बढी मनपर्छ। छा बोदा फियङ्गीगा थ पल्ला, छा भनेको एउटा छा भनेको चिया पनि हुन्छ, अर्को छा भनेको गाडी पनि हुन्छ। छा बोदा गाडी भन्दा फियङ्गीगा, फियङ्गी प्लेन चाहिँ थ पाल्लायो अझै छिटो हुन्छ। थ भन्नु अझै पारुदाबाट आएको यो पारुदा भनेको छिटो, पारुदाको बीएसटी पारु भयो हैन, यो रु हट्छ, अब हटेर र रायो लाग्छ, पल्लायो। छा बोदा फियङ्गीका थ पाल्लायो, गाडी भन्दा प्लेन अझै छिटो हुन्छ। यो थको एक्जाम्पल है, यो थको एक्जाम्पल। यी छिगाबुन थ फिसायो, यी छिगाबुन भनेको यो पर्स, थ फिसायो भनेको अझै महँगो छ। दुईटा पर्स मध्ये यो र त्यो मध्ये कुन महँगो छ भन्दाखेरि यी छिगाबुन, यी छिगा भनेको यो पर्स चाहिँ थ फिसायो, फिसादा, फिसादा भने महँगो, फिसादाको फिस्सायो महँगो छ। खेउरे नाल्सिका थ छुवायो। खेउल भनेको हिउँद ऋतु है, हिउँद ऋतुमा चाहिँ नाल्सिका थ छुवायो, अझै बढी चिसो हुन्छ। त्यसरी हामीलाई थको एक्जाम्पल हामीले गऱ्यौँ है त। अब हेर्नुहोस् त, यो थको एक्जाम्पल हामीले त्यहाँ गऱ्यौँ नि है। अब हामीले यसलाई लिसनिङ पनि सुनौँ है त। यसको लिसनिङ, थेवाको लिसनिङ पनि सुन्नुपर्छ।
18과 대화 1.
시청에 어떻게 가요? 버스나 지하철을 타고 가세요. 뭐가 더 빨라요? 지금은 버스가 좀 더 빠를 거예요. 몇 번 버스를 타고 가요? 1번이나 2번 버스를 타고 가세요.
다시 들으십시오.
फेरि सुन्नुहोस्।
시청에 어떻게 가요?
सिछङे अतके खायो, सिटी हलसम्म कसरी जाने, कसरी जाउँ भनेर उसले थुवानले सोधेको छ। अब मिन्सुले भनेको सुन्नुहोस्।
버스나 지하철을 타고 가세요.
बसुना छियाछरुल थागो खासेयो, बस वा ट्रेन चढेर जानुहोस्। थादा भने चढ्नु, थागो चढेर खासेयो जानुहोस्।
뭐가 더 빨라요?
अनि थुवानले फेरि भनेको छ मोगा थ पाल्लायो, के चाहिँ अझै छिटो हुन्छ, कुनबाट जाँदाखेरि छिटो हुन्छ, बस अथवा ट्रेनबाट जाँदाखेरि कुनबाट जाँदाखेरि छिटो हुन्छ। मोगा थ पाल्लायो, कुनबाट अझै छिटो हुन्छ।
지금은 버스가 좀 더 빠를 거예요.
अनि मिन्सुले फेरि जवाफ दिएको छ छिगोमुन, अहिले चाहिँ बसुगा चोम्थ पारोल कयो, अहिले चाहिँ बसुगा बसबाट चाहिँ चोम्थ पारुल कयो, बस चाहिँ अलि छिटो हुनेछ, पारुदा छिटो हुनु, पारुल कयो छिटो हुनेछ।
몇 번 버스를 타고 가요?
अनि फेरि सोधेको छ मेपन बसरुल थागो खायो, बसका नम्बरहरू धेरै हुन्छ, कति नम्बर बस चाहिँ सिटी हलसम्म जाने हो त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो हो। अनि मेपन बसरुल थागो खायो, कति नम्बरको बस चढेर जाने।
1번이나 2번 버스를 타고 가세요.
1번 이나 2번 버스를 타고 가세요. 1 नम्बर अथवा 2 नम्बरको बस चढेर जानुहोस्। हामीले यसको लिसन पनि सुन्यौँ। अब यो दुईटा क्वेसन छ तल हेर्नुहोस् है त। थुवान सिनुन अदिए खारेगो हेयो, खारेगो हेयो, यो रेगो हादा भनेको यसरी आएको भिएसटी प्लस ओ रेगो अथवा रेगो भनेको ने विचार। थुवान सिनुन अदिए खारेगो यो, थुवान चाहिँ कहाँ जाने विचार गरेको छ, थुवानले कहाँ जाने विचार गरेको छ। थुवान सिनुन सिछङे, थुवानले भनेको छ सिछङे अतक्के खायो भनेपछि थुवानले कहाँ जान लागेको रहेछ, सिछङ। थुवान सिनुन सिछङे खारेगो हेयो, थुवान सिनुन अदिएको ठाउँमा हामीले सिछङ लेख्नुहोस् हुन्छ, सिछङे खारेगो हेयो। थुवान सिनुन मे मुअसुल थागो खालक हेयो, थुवान सी चाहिँ मुअसुल थागो खालक हेयो, थुवानजी के चढेर जाँदैछ। थुवान छेगोमुन बसुगा चोम थ पारुल कयो, मेपन बसुल थागो खायो, इलबन इना इबन बसुल थागो खासेयो भनेर भनेको छ। भनेपछि मिन्सुले 1 नम्बर अथवा 2 नम्बरको बस चढेर जानुहोस् भनेपछि अवश्य पनि ऊ बस चढेर जान्छ। भनेपछि थुवान सिनुन बसुरुल थागो खालक हो, बस चढेर जानेछ। यसरी हामीले लेख्नु पर्यो है त। ल अब हामीले अवै वान हेरौँ है त। अवै वान भनेको खेउथोङ सम्बन्धी छ। खेउथोङ भनेको यातायात है, यातायातका साधन सम्बन्धी हामीले यसमा पढिन्छ। जस्तो माउल बसु भनेको छ। माउल भनेको गाउँ हो, गाउँतिर चल्ने बस, आफू बसेको ठाउँबाट बजारतिर आउने जुन लोकल बस हुन्छ नि त्यसलाई भन्छ माउल बस, गाउँतिर चल्ने बस। सिने बस भनेको सी भनेको सहर, ने भनेको भित्र, बसु भनेको बस, सिने बस भनेको सिटीभित्र चल्ने बस, जुन बसबाट चाहिँ हामी आफ्नो घरतिर गाउँतिर जान सकिँदैन। सिवे बसु अथवा खोसोक बसु भनेको छ। सी भनेको सहर, वे भनेको बाहिर है। यो चाहिँ गाउँले बस, गाउँले बस। यो सिने बस भनेको सिटी बस है। सिवै बस अथवा खोसक बस भनेको लामो दूरीमा सहरभन्दा बाहिर चल्ने, लामो दूरीमा चल्ने बस। सी भनेको सहर, ओइ भनेको बाहिर, सहरभन्दा बाहिर चल्ने बस, सहरभन्दा बाहिर चल्ने बस। यसको मतलब जुन सिटीबाट चाहिँ बाहिरको अरू सिटी लामो लङ डिस्टेन्समा चल्ने बस। ट्याक्सी भनेको त ट्याक्सी बुझिहाल्नु भएको छ। खिछा भनेको लङ रुटमा चल्ने एक्सप्रेस ट्रेन। अनि खिछालाई अर्को भाषामा केटिएक्स अथवा खोसो गेल्छन् भनिन्छ। तर खिछा र केटिएक्सको साधनै फरक हुन्छ। यो अलि लोकल, यो अलि पुरानो स्टाइलको हो, यो चाहिँ अलि बनेको नयाँ स्टाइलको हो। यसमा केटिएक्सै लेख्छ। यो क्वेसन आउँदाखेरि हामीलाई केटिएक्स नै भनेर आउँछ। ब्राकेटमा खोसो गेल्छा लेख्न सक्छ, नलेख्न सक्छ, केटिएक्स नै भनेर आउँछ। केटिएक्समा कोरियन एक्सप्रेस ट्रेन। छियाछल भनेको छिया भनेको अन्डरग्राउन्ड, छल भनेको गाडी, अन्डरग्राउन्डमा चल्ने गाडी भन्न खोजेको। यो चाहिँ भूमिगत train, subway train, local train पनि भनिन्छ। फिएङ्गी भनेको त तपाईँलाई थाहा छ, फिएङ्गी भनेको हवाई जहाज, फे भनेको पानी जहाज। बसु छङन्युजाङ भनेको छ, छङन्युजाङ भनेको बस स्टेसन, यो छङन्युजाङ बस स्टेसन। बसु थर्मिनल भनेको बस पार्क। अनि ट्याक्सी सुङखाङजाङ भनेको ट्याक्सी पार्क, ट्याक्सी चल्ने ठाउँ, जहाँनिर चाहिँ हामी त्यहाँ गयौँ भने ट्याक्सी चल्न सकिन्छ। अर्को छ खिछायक भनेको ट्रेन स्टेसन, केटिएक्सहरू रोक्ने ठाउँ ट्रेन स्टेसन भयो। यो चाहिँ छियाछल भनेको लोकल ट्रेन, सबै ट्रेनहरू, लोकल ट्रेनहरू हैन, सिटीभित्र चल्ने ट्रेनहरू रोक्ने ठाउँलाई चाहिँ छियाछल यक भनिन्छ। अर्को छ खोङहाङ भनेको तपाईँको एयरपोर्ट भयो है, खोङहाङ भनेको एयरपोर्ट। अनि एक एक टर्मिनल अथवा सनछाकजाङ भनेको छ, यो भनेको बन्दरगाह जहाँनिर हामीले पानी जहाजहरू रोक्छ है, पोर्ट पनि भन्छ, पानी जहाज रोक्ने ठाउँलाई भन्छ है, एक टर्मिनल अथवा सनछाकजाङ। यो चाहिँ तपाईँको खेउथोङ यातायात सम्बन्धीका वर्ड मिनिङहरू भयो। यो हामीले बेसिकमा पनि पढिसकेका थियौँ, अब बुकमा पनि अब बेसिक पढेर नै बेसिकले नै एडभान्सलाई सपोर्ट गर्ने हो है। अब यसमा हामीले जोडा मिलाउने छ, खुल्ला नहोस्। यहाँ चाहिँ यो के हो त, यो जस्तै हेर्नुहोस् त, यो फिएङ्गी, यो फे, यो खिछा र यो चाहिँ के भयो त बसु भयो है। यसरी हामीले यो मिनिङ बोक्नु पर्यो, मिनिङ अनुसार हामीले चाहिँ यसको जोडा मिलाउनु पर्यो। आजको अर्को ग्रामर छ मुनपप वान ना इना छ, यसको डिटेल क्लास चाहिँ हामीले अघिल्लो क्लासमा लिइसकेका छौँ। भिडियो चाहिँ तपाईँले माथि हेर्न सक्नुहुन्छ। आजलाई चाहिँ हामीले यति यो थेवा वान र अवी वानको क्लास मात्रै लिन्छौँ, अरू क्लास चाहिँ मुनपपको क्लास चाहिँ हामीले लिइसकेका छौँ, त्यो क्लास तपाईँले हेर्न सक्नुहुन्छ। ल आजको यो च्याप्टर 18 को पार्ट 1 को क्लास चाहिँ हामीले यतिसम्म गर्छौँ। फेरि अर्को क्लासमा तपाईँले यही 18 च्याप्टरको पार्ट 2 पनि हेर्न सक्नुहुन्छ। राम्रोसँग तयारी गर्नुहोला। केही कन्फ्युजन भयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको क्लास चाहिँ हामी यति गर्छौँ। हस्, बाई बाई।